नमस्कार, म सन्तोष स्पन्दन। 2074 साल जेठमा डाक्टर गोविन्द केसीको समर्थनमा लेखिएको कविता समर्थन आज पहिलोपटक आफ्नै आवाजमा वाचन गर्ने प्रयास गरेको छु। कृपया सुनेर साथ दिनुहोला र तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। धन्यवाद।
बधशालाको छेउबाट रगतको पछिटो पुछेर मुर्कट्टाहरूका नाङ्गा ताण्डव नृत्य रोक्न धमिराले बोकेको माटो जत्तिकै सास बोकेर धमिरा जत्तिकै अथक प्रयास गरिरहेछौ। आखिर कति सुनपानी चटाइदिने भेट्यौ त मसानघाटसम्म। कलियुगमा अर्को ईश्वर जन्मिँदैन, सदाचार जन्मिँदैन, निष्ठा हुँदैन। सत्यलाई खरिद बिक्री गरेर भगवानलाई सुली चढाएर मान्छेहरू मन्दिरको ढुङ्गामा किन दुध किन चढाउँछन्? तिमी रोइरहेछौ, तिनीहरू निदाइरहेछन्, अझ भनौँ निदाएको नाटक गरिरहेछन्। भोको पेट छटपटिएको आर्तनाद सम्हाल्दै माफियाको माकुराले लगाएको जालोभित्र कतिन्जेल छटपटिन सक्छौ? मलाई पक्का विश्वास छ, तिमी कुनै झन्डामुनि बसेनौ, न दलीय स्वार्थले तान्यो, मात्र लखेटिरह्यो सदाचारको भोकले। आउने छैनन् तिनीहरू तिम्रो मृत्यु पश्चात पनि कात्रोमाथि कुनै सलामी चढाउन, ओढाउने छैनन् तिम्रो शरीरमाथि तिनका राजनीतिक स्वार्थ। यसकारण स्पष्ट छ, तिम्रो मृत्यु कसैको झन्डाको निम्ति होइन रहेछ। त्यसैले तिमी बाँच्नुपर्छ। तिमी नै रहेनौ भने उकासिन्छन् माफियाका दरबारहरू, फहराइन्छन् उसैका ध्वजा पताकाहरू, नत्र एक दिन तिम्रो वियोगमा मात्र झुक्नेछ मेरो देशको झन्डा। सरकार आन्दोलन तुहाउन डहरेको ओह्रालो ओर्लिरहेछ, तिमी बिना अक्सिजन डहरेकै उकालो उक्लिरहेछौ। योद्धा हौ तिमी, नाङ्गो पैताला लौरो टेकेर उकालाका दुश्मनहरूलाई परास्त गर्ने जाँगर मेटिएको छैन। सिङ्गो मुलुकको बलियो हतियार हौ तिमी। लाखौँ बिरामी बचाउन सक्ने औषधि तिमीसँगै छ। त्यसैले मेरो समर्थन छ तिमीलाई। धन्यवाद।